गाइस, देख्न सक्नुहुन्छ, यत्तिको माझ्नु पर्ने हुन्छ है। अनि चाहिँ भोलि जाने अरे। बोल न हौ केही त छ्या।
जाने, भोलि जाने।
हाम्रो कुकम्यान चाहिँ यता हुनुहुन्छ है, फेरि डेन्जर कुकम्यान। बल खेल्दै हुनुहुन्छ यता चाहिँ। यता आफ्नो आफ्नो पारामा सबैजना। साथीहरू, गीतले गर्नु गर्दैछ।
I could walk you by an hotel without a thought.
Hello everyone, सेवा एन्ड नमस्ते सबैजनालाई। Welcome back to my channel again. आज चाहिँ हाम्रोमा पिकनिक छ कि, त्यही भएर म चाहिँ जाँदैछु। अनि अहिले चाहिँ 5 बज्नु लाग्छ। मौसम चाहिँ यस्तो देखिरहेछ, हावा चलेर बिजोग भइरहेको छ। अनि आजको भिडियो के कस्तो हुन्छ हेर्दै गर्नु होला अन्तिमसम्म। आइसकेछन् साथीहरू पनि। अनि हाम्रो पिकनिक चाहिँ यसरी सुरु हुन्छ। हामी चाहिँ सबैजना भेला भइसकेपछि चाहिँ यहाँ सरसफाइ गर्दैछौँ, थाल बटुकाहरू धुँदैछौँ, किनभने सबै फोहोर भएको थियो नि त, भित्र राख्छौँ अनि सबै धुलै धुलो हुन्छ। अनि हाम्रो चाहिँ यस्तै हुन्छ, अब केटाहरूले चाहिँ पकाउने ओर्ने गर्नुहुन्छ, हामी चाहिँ त्यस्तो पकाउने चाहिँ कहिले पनि पकाउँदैनौँ। अनि हाम्रो काम भनेको यस्तै सरसफाइ गर्ने, यताउता गर्ने, यस्तै छ है साथीहरू हाम्रो पिकनिक। अनि यता चाहिँ खाना बनाउँदै हुन्छ दाइहरूले। अनि सबैको आफ्नो आफ्नो काम छ भनौँ न, हामी चाहिँ सरसफाइ गर्ने यताउता हुन्छ, अनि दाइहरूले चाहिँ यसरी पकाउनुहुन्छ। अनि लास्टमा चाहिँ अरू मान्छेहरू पनि आउनुहुन्छ, यति मात्र होइन, कुनैले भ्याउनुहुन्न नि त बनाउनु, अनि लास्टमा खाना चाहिँ आउनुहुन्छ थुप्रैजना। हामी चाहिँ यता छौँ है, यहाँ मासु पाक्दैछ, अनि यता दाल, तर गीत बजेर केही सुनेको छैन है साथीहरू। गीतले गर्नु गर्दैछ। यता छौँ है सबैजना हामी। यहाँदेखि देखाउँछु, यो चाहिँ खाना हो। यता दाल। म दाजु सितार। गीत बजेर बिजोग भइरहेको छ साथीहरू। हाम्रो कुकम्यान चाहिँ यता हुनुहुन्छ। क्यानु चक्को छामपछि बल खेल्दै हुनुहुन्छ यता चाहिँ। यता आफ्नो आफ्नो पारामा सबैजना। त्यही मासु लभरहरू यतै दुईजना। मासु भात।
मासु भात।
मासु भात चाहिँ यसको नि। छिटो छिटो। मासु भात, मासु भात। How are you? कैसा हो रहा है? हाम्रो कुकम्यान चाहिँ यता हुनुहुन्छ है, फेरि डेन्जर कुकम्यान।
Village this cooking and on kina jom khang musun on ni ma khang mo yang.
Hello, ऊ चाहिँ दिपिका, अस्ति नै भिडियोमा देखिहाल्नुभयो। अनि ऊ चाहिँ भोलि जाने अरे। बोल न हौ केही त छ्या।
जाने, भोलि जाने।
रुनु पऱ्यो कि क्या हो? हाम्रो डान्सर एकजना भोलि जान्छ, सबैजना, हामी मात्र बस्छौँ।
अरे यार।
के गर्नु?
मात्र बस्नुहुन्छ तपाईँहरू त।
को को जाने भोलि? थुप्रो होइन?
भोलि मामाहरू, कान्छी मामाहरूसँग जाने, सानो मामाहरूसँग जाने म त। अझै चन्दु मामाहरू जानुहुन्छ अरे।
गएको छैन र?
जानुहुन्न अरे।
हिजो अस्ति गइसक्यो भन्दै थियो त।
अनि खोइ म त अनि 13 गते जाने भन्नु भन्दैछ त अनि।
अनि जाने भए त यहाँ आइहाल्थ्यो नि, खोइ त यहाँ छैन।
थाहा भएन मलाई।
यस्तै छ साथीहरू जिन्दगीको गोरेटोमा।
अब अर्को वर्ष आइहाल्छु नि।
अर्को वर्ष भेट्नुपर्छ सबैलाई। यता आफू आफू बिजी बिजी बल खेल्नेमा, कुनै कुनै खेल्ने यस्तो बच्चाहरू चाहिँ। अनि यता चाहिँ काम सकेर बसिराख्नु भएको छ। हामी यता छौँ दुईजना चाहिँ। साथीहरू, यहाँनिर मेरो साथी चाहिँ एक्लै बसिरहेको रहेछ। ए भगवान्, छुट्टै पारेछ। के हो? त्यो नै।
गर्ने यस्तै।
अनि त्यत्रो अनि थेन्जाउनु सक्छौँ हामी?
दुईजनाले त चाहिँ।
यो कसले लिएर आएको?
खोइ त थाहा भएन। म नि कस्तो
खाने? लाने त्यस्तो?
छ।
छ त।
लगौँ, लगौँ।
यता चाहिँ हाम्रो होनहार खेलाडीहरू है, तिनजना खेलाडीहरू यता फेरि सबै।
धुमै धुम राम्रोसँग। उसको चाहिँ हिजो बिहे भएको अनि आज यस्तो रातो पोते लगाएर आइरहेको छ।
यति किन्नु अहिले कति पर्छ थाहा छैन।
त्यही भएर भनेको। देख्न सक्नुहुन्छ, इन्दुजीले मासु पकाउँदै हुनुहुन्छ। फोहोरहरू। पानी परेर बिजोग भयो। पानी परेर बिजोग भयो। बिजोग। यिनीहरू चाहिँ खानु लागेको छन्। हाम्रो पालो आइसकेको छ, अब हामी खान्छौँ साथीहरू। खै, खै, छोडो, छोडो। ए, हात धुनै बिर्सेछु मैले त। पानी देऊ त छोडे। मासु भातले खायो है, खायो, खायो। यता छौँ सबैजना। मासु भात। हाम्रो पिकनिक यस्तै हुँदैछ। गीत बजेर केही छैन। खाना खाएको त कस्तो। साथीहरू, खाएपछि यतिको त गर्नै पर्ने हुन्छ है। यो चाहिँ धोएर सबै यहाँनिर बिग्रिन्छ नि त, त्यही भएर हामीले चाहिँ यसरी गर्छौँ। प्र्याक्टिस हुँदैछ है, प्र्याक्टिस। अर्को पालिको यहाँ होस्टहरू है यता चाहिँ।
धन्यवाद।
धन्यवाद छ मेरो प्यारा। डिजे गर्ने चाहिँ म है फेरि।
अनि हामीले चाहिँ खानासाना खाइसकेर यता रमाइलो गर्दैछौँ एकछिन। पहिला जस्तो रमाइलो चाहिँ खासै हुँदैन अहिले चाहिँ, किनभने सबैजना पहिलाको मान्छेहरू पनि छैनन् होइन। अनि त्यस्तै समयअनुसार सबै कुरा चेन्ज हुन्छ नि त। अनि पहिला त ओभर रमाइलो गर्थ्यौँ, तर अहिले चाहिँ खासै रमाइलो, योपालि चाहिँ खासै त्यस्तो रमाइलो चाहिँ भएन। यतिको रमाइलो त रमाइलो भयो, तर पहिलाभन्दा चाहिँ अलिक कम भयो भनौँ न। त्यही भएर हामी चाहिँ छिट्टै घर गइहाल्यौँ।
यस्तो पानी परेर, पानी परेर बिजोग भइरहेको छ। चिप्लेर लडेको भने छैन। अनि के भन्छ, यो भाँडाहरू मस्काउनु पर्ने छ क्या, त्यही भएर हामी चाहिँ भेला हुँदैछौँ। हिजो चाहिँ छिट्टै हामी चाहिँ घर गइहाल्यौँ। पानी परेर यस्तो बिजोग भइरहेछ। हाम्रो कामहरू चाहिँ यहाँ छ, अब मस्काउनु पर्ने छ। रेडी गर्दैछौँ है हामी चाहिँ। पानी यस्तो छ ल। पानी पनि खोइ त नि, उखाइरङ बानाङा चा। खाटु बज्यो, खाटु। पानी परिरहेको छ अहिलेसम्म। गाइस, देख्न सक्नुहुन्छ, यतिको माझ्नु पर्ने हुन्छ है। खाएपछि यतिको त गर्नु पर्यो नि। दुईजना नै अटिन्छ यहाँभित्र पसेर। अनि हाम्रो चाहिँ सकेर बसिरहेको छौँ हामी चाहिँ। चारवटा थियो। पानी परेर यस्तो मौसम बिग्रिरहेछ। मैले के खाँदा म न यहाँ चाउला। साथीहरू, अब चाहिँ हामी चाउचाउ खानु लागेको छौँ है। हाम्रो काम सकेर चाहिँ अब खाजा खाएर हामी चाहिँ जानुपर्ने हुन्छ घर। तर यो चाहिँ केले मोल्ने क्या? बाहिर पानी परेर आगो नै बलेन, त्यही भएर यहाँ बिजोग भइरहेको छ। बाहिर चाहिँ पानी परिरहेको छ। हेलो एभ्रिवान, सेवा फेरि पनि सबैजनालाई। अनि मैले चाहिँ यो भिडियो अस्ति नै पिकनिकमा बनाएको थिएँ नि त। अनि त्यो चाहिँ के भयो भन्दाखेरि अलिकति छोटो भयो क्या भिडियो। त्यो चाहिँ हाम्रो क्लबमा हिँडेको थियौँ नि त, अनि त्यो चाहिँ पिकनिक थियो। अनि आज चाहिँ हामी जुन मैले भिडियो पनि पोस्ट गरेको छु, त्यो चाहिँ हामी देउसी भैलो खेलेको, त्यो चाहिँ आज पिकनिक खानु भनेर म चाहिँ जाँदैछु। अनि ठ्याक्कै आज चाहिँ एक महिनापछि मैले भिडियो बनाउँदैछु। अस्ति नै हामीले चाहिँ कार्तिकको 12 गते खाएको थियौँ नि त, अनि आज चाहिँ ठ्याक्कै मङ्सिरको 12 गते। अनि एक महिनापछि भिडियो बनाउँदाखेरि चाहिँ कस्तो भइरहेछ क्या, अलिकति कम्फर्टेबल नभएको कि जस्तो भइरहेको छ, तर पनि ठिकै छ। आजको भिडियो के कस्तो हुन्छ हेर्दै गर्नु।
हामी चाहिँ सबैजना भेला भइसकेर यता पकाउने काम हुँदैछ। अनि हामी चाहिँ धेरैजना छैनौँ, मिनी पिकनिक भन्दा पनि हुन्छ, सानो के, त्यति धेरै त होइन, तर पनि देख्न सक्नुहुन्छ यता सबैजना। तर मैले चाहिँ भिडियो बनाइनँ, जस्ट रेकर्ड चाहिँ गरेँ अनि भोइस ओभर गर्दैछु अहिले। अनि यता खाना पाक्दैछ, सबैजना फोन चलाउँदै बस्दैछौँ। जाडो फेरि अहिले ओभर बढिरहेछ नि त।
पिकनिक खानु आएको मान्छेहरू यस्तो छ, सबै फोन चलाएर। हाम्रो मासु चाहिँ यस्तो छ, कस्तो देखेको।
अनि हामी चाहिँ खानुको लागि रेडी गर्दैछौँ। यहाँनिर चाहिँ सबै पकाइसकेको थियौँ। अनि हामीले बोलाएको थियौँ अरू मान्छेहरूलाई पनि, तर आउनु भएन उहाँहरू चाहिँ। अनि त्यही भएर सबै यो खाना पनि यति उब्रेको थियो कि, अनि खासै धेरै खाएनौँ पनि, अनि मान्छे पनि धेरै थिएनौँ नि त, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि कस्तो माया लाग्दो देखेको नि हामीलाई त हेर्दाखेरि, अहिले हेर्दैछु कि भिडियो, तर अब धेरैजना नभएर पनि होला सायद। अनि मैले चाहिँ भिडियोहरू बनाउनै बिर्सेँ क्या। यहाँनिर खाइसक्यौँ अनि यस्तो आगो ताप्दै बसिरहेको थियौँ। जाडो यस्तो बढेको छ नि त, अनि सबै आगो तापेर बस्यौँ। अनि मैले सबै भिडियोहरू बनाउनु बिर्सेँ, अनि त्यही भएर यही भिडियोहरू जोडेर लगाइरहेको छु। अनि हामीले चाहिँ मासु पोलेर खाँदै थियौँ क्या लास्टमा चाहिँ। कस्तो हाँस उठ्दो गर्छौँ कि हामी, हाम्रो पारा देखेर चाहिँ नतर्सिनु होला तपाईँहरू। अनि यता छौँ सबैजना। अनि यति नै होला सायद आजको भिडियो पनि। Thank you for watching, bye bye.